यतिखेर मेरो यो भिडियो हेरी बसिराख्नु भएको मेरो सम्पूर्ण साथीहरूलाई आजको अति महत्त्वपूर्ण भिडियोमा म स्वागत गर्न चाहन्छु। तपाईहरूले युट्युबमा एनओसी रिलेटेड धेरैभन्दा धेरै भिडियो पाउन सक्नुहुन्छ। हजारौँ भिडियोहरू छन् जसमा एनओसी भनेको के हो भनेर एक्सप्लेन गरेको छ। हामी एनओसी एप्लाई कहाँ गर्ने, कसरी गर्ने, कुन वेबसाइटको थ्रुबाट गर्ने, कति टाइम लाग्छ, कति पैसा लाग्छ, जम्मै डिटेल्सहरू छन्। तर एक्चुअली एनओसी एप्लाई गरिसकेपछि जब एनओसी एप्रुभल हुन्छ र त्यसपछि हामीले पाउने जुन प्रिन्ट आउट हुन्छ, हामी जुनलाई प्रिन्ट आउट गर्छौँ, चाहे त्यो सफ्ट कपी होस् चाहे हार्ड कपी होस्, त्यो एक्चुअली कस्तो हुन्छ त? त्यो भनेको त्यो सर्च गर्दा तपाईँ म्याक्सिमम् पाउनुहुन्न यो भिडियो रिलेटेड, होइन। एक्चुअली कस्तो हुन्छ भन्दाखेरि त्यो तपाईँले एक्सप्लेन गरेको भिडियोहरू पाउनुहुन्न। त्यही भएर आजको भिडियोमा म एक्चुअली हामीले अस्ति फिनल्यान्डको लागि एप्लाई गर्दाखेरि एनओसी जुन एप्लाई गरेको थियौँ त्यसलाई नै तपाईँहरूको समक्ष मैले आज तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, म त्यहाँ दिएको छ र यसलाई म आज एक्सप्लेन गरी तपाईँलाई बुझाउँछु एक्चुअली एनओसी कस्तो हुन्छ त, होइन। हामीले हातमा पाइसकेको एनओसी कस्तो हुन्छ, के के हुन्छ त्यसमा लेखेको, के केलाई एक्सप्लेन गरेको हुन्छ, के के बुलेटहरू हुन्छन् त्यहाँ, त्यो तपाईँहरूको समक्ष म लिएर आएको छु। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, एउटा गभर्मेन्ट अफ नेपाल भनेर दिएको छ, त्यो नै एनओसी हो। हामीलाई थाहा भएकै कुरा हो, एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट हो, जुन हामीले नेपाल बाहेक अरू कुनै पनि कन्ट्रीमा पढ्न जाँदाखेरि नेपालबाट हामीले यो लेटर लिएर, यसलाई लेटर सर्टिफिकेट जे पनि भन्न सकिन्छ। एक्चुअली एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट नै हो, तर हामी लेटर भनेर पनि भन्ने गर्छौँ। यो चाहिन्छ बाहिर अन्तर्राष्ट्रिय कुनै पनि कन्ट्रीमा, इन्टरनेसनल कन्ट्रीमा हामी जुन स्टडीको लागि जान्छौँ त्यतिखेर हामीले एनओसी चाहिन्छ हामीलाई नेपाल गभर्मेन्टबाट है। त्यो भनेको चाहिने मेन रिजन भनेको के भन्दाखेरि जब हामी युनिभर्सिटीलाई पे गर्छौँ कलेज फीहरू, त्यतिखेर हामीलाई एनओसी चाहिन्छ। जेसुकैको लागि हामीले कुनै सेमेस्टर फी, इयरली फी, होइन, मिन्स हामीले ट्युसन फी पे गर्नका लागि हामीलाई एनओसीको रिक्वायरमेन्ट हुन्छ। अब्रोड स्टडी पर्मिसन सेक्सन भनेर दिएको छ, होइन। हामी बाहिर स्टडी गर्नका लागि हामीलाई पर्मिसन दिएको छ भनेर भएको छ। काठमाडौँ नेपाल डेट दिएको छ यहाँ। अनि यहाँ रिफरेन्स नम्बर हुन्छ, जुन म पर्सनल आइडेन्टिटीलाई हाइड गरेर राखेको छु, होइन। यो यहाँ रिफरेन्स नम्बर दिएको हुन्छ र सब्जेक्टमा लेखेको हुन्छ नो अब्जेक्सन लेटर भनेर है। त्यसपछि यहाँ दिएको हुन्छ the Ministry of Education, Science and Technology has no objection for the following person who wish to study at her own expenses in the following institute with a precondition that is no way affect the number of scholarship seats made available by the government of Finland each year to Nepal, होइन। मिन्स हामीले फिनल्यान्डको लागि एप्लाई गरेको थियौँ, हामीलाई एनओसी चाहिन्छ, हामी फिनल्यान्ड जाँदैछौँ पढ्नको लागि ब्याचलर। त्यस भएर यहाँ मेन्सन गरेको छ कि मिन्स नेपालको गभर्मेन्टलाई कुनै किसिमको प्रब्लम छैन यो स्टुडेन्ट चाहिँ फिनल्यान्ड पढ्न जाँदाखेरि भनेर दिएको हुन्छ है। This letter is also being issued upon her request, होइन, her request to enable her to apply and get foreign currency exchange facility for the study purpose from any bank as per the circular issued by the Nepal Rastra Bank. यो एनओसी भनेको हामीलाई अब्जेक्सन त छैन बाहिर पढ्नका लागि, र साथसाथै यो एनओसीले नै त स्टुडेन्टलाई कुनै करेन्सी एक्सचेन्ज गर्नका लागि आवश्यकता पर्यो भने यो लेटरले नै अथोराइज गर्छ, काम गर्छ है भनेर भन्न खोजेको। र त्यसपछि यहाँ स्टुडेन्टको नेम दिएको हुन्छ र त्यसपछि तपाईँको जुन फर्दर एड्रेस हो एड्रेस दिएको हुन्छ, फादर अर मदर्स नेम दिएको हुन्छ यहाँ, र सब्जेक्टमा जसले हामीले हस्पिटालिटी म्यानेजमेन्ट एन्ड सर्भिस डिजाइनको लागि एप्लाई गरेको थियौँ यहाँ मेन्सन गरेको हुन्छ है। त्यसपछि यहाँ लेभल भनेको तपाईँ ब्याचलर पढ्न जाँदै हुनुहुन्छ कि मास्टर पढ्न जाँदै हुनुहुन्छ भनेर यहाँ लेभल दिएको हुन्छ। र त्यसपछि नेम अफ इन्स्टिट्युसन्स मिन्स हामी कुन इन्स्टिट्युसन, कुन कलेज, कुन युनिभर्सिटीमा जाँदैछौँ भनेर दिएको हुन्छ। जस्तै हाम्रो भनेको Laurea University of Applied Science भनेर दिएको छ है। त्यसपछि कन्ट्री भनेको कहाँ हो, फिनल्यान्ड हो। र त्यसपछि यहाँ क्युआर कोड दिएको हुन्छ जुन डिजिटल स्क्यान हुन्छ, यहाँदेखि स्क्यान गरेर सेम डाटा यो स्क्यानमा पनि राखेको हुन्छ है। त्यसपछि यहाँ सिसीमा नेपाल राष्ट्र ब्याङ्क, किनभने हामीले करेन्सी कतिसम्म एक्सचेन्ज गर्न पाउँछौँ, कहाँ गर्न पाउँछौँ, होइन, त्यसै हाम्रो ट्राभलिङ कार्डसम्म कतिसम्म राख्न सक्छौँ, जुन नेपाल राष्ट्र ब्याङ्कको छ नि रुल एन्ड रेगुलेसन्स, त्यसको आधारमा यही एनओसीले काम गर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कलाई र any bank for the purpose of following necessary foreign exchange facility भनेर दिएको हुन्छ।
त्यसो भए तपाईँहरू बुझिसक्नु भएको होला, होइन, एनओसीमा के के डाटाहरू हुन्छन्, के के डिटेल्सहरू दिएको हुन्छ र यो एनओसी भनेको कहाँ कहाँ काम लाग्ने हुन्छ। तपाईँले यो भिडियो देखिसकेपछि, होइन, यो भिडियो काम लाग्ने रहेछ भनेर लाग्छ भने प्लिज मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अरू पनि म फर्दर स्टडी, बाहिर स्टडीहरूको लागि, स्पेसली फिनल्यान्डको लागि भिडियोहरू लिएर आउने नै छु। Thank you, thank you for watching.